मेरो आवाज आएको छ साथी?
आएको छ सर।
भन्नु त। हेलो।
सर।
आएको छ सर।
तपाईँहरूको आवाज मैले किन सुनिरहेको छैन यार?
आएको छ सर।
ल ल, नाइस, अब ठिक भयो। ए, मैले चाहिँ सुनिरहेको रहन्छु, ठिक छ ल। अब लिमिट अफ अ फङ्सन भनेको के हो, यसमा जाउँ। सिम्पली क्यालकुलसमा चाहिँ तपाईँहरूले कुनै पनि फङ्सन एफ अफ एक्स, अब कुनै पनि फङ्सन एफ अफ एक्सको लिमिट निस्कनको लागि अब यहाँ दुईटा प्रोसेस हुन्छ। एउटा प्रोसेस के हुन्छ भने यक्सको भ्यालु कुनै एउटा नम्बरको नजिक जाँदा एफ अफ यक्सको भ्यालु जुन नम्बरको नजिक जान्छ यही नम्बर नै वास्तवमा यो फङ्सनको के हो, लिमिट हो। यदि यो यल भन्ने नम्बरको नजिक पुग्यो भने ए को नजिक पुग्दा ठ्याक्कै ए हुँदा हामीलाई सवाल भएन। लिमिटको काम चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि पोइन्टको नजिक पुग्दा त्यो फङ्सन कुन नम्बरको नजिक पुग्छ, यक्स भ्यालु राख्ने हो नि त यहाँ त। सो यक्सको भ्यालु ए को एकदम नजिकको राख्दा एफ अफ यक्सको भ्यालु कसको नजिक जान्छ त्यही भ्यालुलाई हामी लिमिट भन्छौँ। जस्तै ल मानौँ तपाईँको f of x is equals to two x plus three भन्ने एउटा फङ्सन रहेछ। अब तपाईँलाई यो फङ्सनले यक्स चाहिँ नि टूको एकदम नजिक जाँदा यो फङ्सन कता जाँदो रहेछ हेर्न मन लाग्यो। अब यक्सको भ्यालु दुईको नजिक जाने भन्नुको अर्थ दुईतिरबाट हुन्छ। अब हेर्नुहोस्, यक्सको भ्यालु दुईको नजिक हुनु, यसको अर्थ tends to, approaches to, very close to भने हो। अब 0, 1, 2, 3, 4, अब दुईको नजिक जाने दुईतिरबाट हुन्छ। एकचोटि लेफ्टतिरबाट दुईको नजिक जान मिल्छ यक्सको भ्यालु, अर्कोचोटि राइटतिरबाट जान मिल्छ। हो, यसैलाई हामीले के भने यक्सको भ्यालु दुईको नजिक त कताबाट, लेफ्टबाट। लेफ्टबाट भनेको यो नम्बर लाइनमा लेफ्टतिर दुईको नजिक के के हुन्छ यक्सको भ्यालुहरू भन्दा 1.9 हुन्छ, 1.99 हुन्छ, 1.999 यस्तो हुन्छ है। त्यस्तै यक्सको भ्यालु दुईको नजिक जाने तर उतापट्टिबाट राइटपट्टिबाट आउने, यताबाट यो एरोतिरबाट आउने, दुईको नजिक आउँदा तपाईँको यो के हुन्छ 2.5 हुन्छ, अझै नजिक आए 2.1 होला, अझै नजिक आए 2.01 हुन्छ होइन, 2.01, 2.001, 2.0001 यस्तै यस्तै हुन्छ। हो, अब तपाईँले एकचोटि यो भ्यालुहरू एफएक्समा राखेर हेर्ने, यो भ्यालुहरू यहाँ ल राख्नुहोस्, यहाँ 1.9 into 2 plus 3 गर्दा कति आउँछ भन्नु त? 1.9 into 2 plus 3 गर्दा कति आउँछ? कति हो? सेभेन पोइन्ट, लु भन्नु x tends to 2 minus f of x।
Five point
हजुर, तपाईँले एकचोटि 1.9 राख्दा एफएक्स भ्यालु कति आउँछ?
6.8.
6.8 हो, हो 6.8।
हजुर।
1.99 राख्दा भन्नु त कति आउँछ? हान्नु न क्यालकुलेटर मोबाइलमा।
3.6.98.
6.98। अनि यो तिनवटा नौ राख्दा 6.998, होइन? यस्तै यस्तै आउँछ। ल मलाई भन्नुहोस्, अब यक्सको भ्यालु दुईको नजिक लेफ्टतिरबाट राख्दा एफएक्सको भ्यालु कसको नजिक गइरहेछ?
सेभेनको।
सेभेनको नजिक, भेरी गुड। जब यक्सको भ्यालु दुईको नजिक लेफ्टतिरबाट राखिन्छ त्यो बेलामा एफएक्सको भ्यालु कसको नजिक गइरहेछ? सेभेनको। हो, यही सेभेनलाई हामीले के भन्ने अब? यो सेभेनलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। Left hand limit of fx कुन बेलामा भन्दा as x tends to 2 from the left is 7। यसलाई लेख्दा कसरी लेख्छौँ भन्दा limit x tends to 2 minus f of x is equals to 7। अब यो त लेफ्टतिरबाट भयो, फेरि तपाईँ राइटतिरको भ्यालु लिएर यसै गरी एफएक्सलाई हेर्नु त, जस्तो 2.01 राख्नुभयो भने यहाँ कति हुन्छ? 7.01 हुन्छ। 2.001 राख्नुभयो भने 7.001 हुन्छ, भनेको त्यो पनि सेभेनको नजिक हुन्छ। सो राइट ह्यान्ड लिमिट पनि के हुँदो रहेछ यसको? X tends to 2 plus f of x गऱ्यो भने पनि सेभेन नै आउँदो रहेछ। लेफ्ट ह्यान्ड राइट ह्यान्ड दुइटै इक्वल भएकोले अब चाहिँ limit x tends to 2 f of x 7 हुन्छ भन्ने हो। लेफ्ट र राइट इक्वल भएपछि अब चाहिँ लिमिट हुन्छ, यहाँ लेफ्ट राइट नलेख्ने, ठ्याक्क टू मात्र लेख्ने। अब यो चिज चाहिँ नि तपाईँहरूले क्यालकुलसमा पढ्नुभएको चिज यही हो, यही हो क्यालकुलस पढ्नु, अरू केही। सो लिमिटको डेफिनेसन तपाईँहरूले के लेख्नुभयो भने क्यालकुलसमा चाहिँ let f of x be a real valued function, a number, number कस्तो भन्दा real number, a number L is said to be limit of a function, limit of a function f of x if कुन बेलामा भन्दा यदि f of x tends to L as x tends to a from the left and right, from the left as well as right, denoted by, अब यसलाई कसरी लेखिन्छ त सिम्बलमा भन्दा limit x tends to a f of x भनेको चाहिँ L हो। अर्थात् यसलाई अर्को भाषामा हामी कसरी लेख्छौँ, अथवा यसलाई अर्को भाषामा x tends to a implies f of x tends to L। Tends to भनेको भेरी क्लोज्ड टु हो, एकदम नजिक हुने, त्यति नजिक कि तपाईँ कल्पना भन्दा बाहिर। सो लिमिटले के गर्दो रहेछ भन्नुहुन्छ भने लिमिट अलवेज, लिमिट भनेको चाहिँ त्यो फङ्सनले कुनै एउटा पार्टिकुलर पोइन्टमा भ्यालु कति हुन्छ भनेर हेर्दैन कि त्यो फङ्सनले चाहिँ नि त्यो पोइन्टको एकदम नजिक जाँदा कस्तो व्यवहार देखाउँछ भनेर हेर्ने, कसको नजिक जाँदो रहेछ, कति दिँदो रहेछ भ्यालु भनेर हेर्ने हो कि कुनै पनि नम्बरको नजिकपन हो है लिमिट भनेको, भेरी क्लोजनेस। जस्तो तपाईँलाई एउटा एफ अफ एक्स बराबर x square minus 4 upon x minus 2 भन्ने चाहिँ नि एउटा फङ्सन छ। अब तपाईँलाई यक्स टेन्ड्स टु टूमा यसको लिमिट खोज्नु पऱ्यो, कति हुन्छ होला एन्सर थाहा छ तपाईँहरूलाई? यसै
त्यसलाई यल हस्पिटल जस्तो केही युज गर्नुपर्छ पर्दैन सर?
अह ऊ यसरी गर्ने,
ए, सिधै निकाल्दा त जिरो आउने रहेछ।
जिरो आउँदैन, जिरो बाई जिरो आउँछ। त्यो जिरो बाई जिरो भनेको टू राख्यो भने आउने हो।
हो।
तपाईँ लिमिट भने टू राख्ने हो र? लिमिट निकाल्नु भनेको टू लगेर राख्ने भने कि टूको नजिक राख्ने भने हो?
ए, टुको नजिक राख्ने भने।
अनि कहाँ टु लगाएर हालेको? त्यही टु लगाएर हाल्दाखेरि जिरो बाई जिरो हुन्छ भनेर अनि हामीलाई लिमिट चाहियो हो कि, बुझ्नुभयो?
हजुर।
खासमा चाहिँ नि अब दुई राख्दाखेरि त यो फङ्सन त अनडिफाइन्ड भयो होइन, जिरो बाई जिरो फर्ममा इन्डिटर्मिनेट फर्ममा गयो। अब उसो भए दुई राख्दाखेरि यसले काम गर्दैन भने दुईको नजिक राख्दा चाहिँ के दिँदो रहेछ यसले हेरौँ न त भनेर अब यसै गरी एकचोटि दुई 1.999 राख्दै जाने यहाँ यो पुरैमा, अनि हिसाब गर्ने कति आउँदो रहेछ, कति आउँछ 1.9 राख्यो भने 3.9, 1.99 राख्यो भने 3.9 आउँछ। राख्नु त 1.9को square minus 4 upon 1.9 minus 2 गर्नु त 3.9 भनेपछि कसको नजिक जाँदो रहेछ एफएक्स? फोरको नजिक जान्छ, यसको लिमिट 4 हुन्छ भनेपछि यसको limit when x tends to 2 f of x tends to 4 हुन्छ, ग्यारेन्टी। ल राखेर हेर्ने घरमा बसेर। उसो भए लिमिट भने के रहेछ भन्दा limit is behavior of a function, behavior of function at a particular point, at function when x is very close, very near to a particular point A. यही हो, एकदम नजिक जाँदा, ए को नजिक जाँदा फङ्सनले कस्तो व्यवहार देखाउँछ त्यो चिजलाई हेर्ने काम कसले गर्दो रहेछ? लिमिटले गर्दो रहेछ है। सो दुईटा लिमिट हुन्छ भन्यौँ हामीले, एउटा के के हुने भयो? एउटा लेफ्ट ह्यान्ड लिमिट हुने भयो, यक्सको भ्यालु लेफ्टतिरबाट ए को नजिक राख्दा एफएक्सको भ्यालु जसको नजिक जान्छ त्यसलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। त्यस्तै यक्सको भ्यालु राइटतिरबाट ए को नजिक राख्दा एफएक्स जसको नजिक जान्छ त्यसलाई हामी राइट ह्यान्ड लिमिट भन्छौँ। अब यही चिजलाई हामी एनालाइसिसको भाषामा फेरि लेख्छौँ ल। गरौँ भन्दाखेरि एनालाइसिसको भाषामा यही चिजलाई लेखौँ। अब डेफिनेसन तपाईँहरूले लिमिटको डेफिनेसन लेख्नु भन्यो भने चाहिँ अब यस्तो डेफिनेसन लेख्नुपर्छ। A number L is said to be limit of a function f of x as x approaches to a if कुन बेलामा भन्दा for given epsilon greater than 0 there exists delta greater than 0 such that x र a बीचको डिस्टेन्स, x चाहिँ a को नजिक जानु भनेको x र a बीचको डिस्टेन्स के हुनु पर्यो? एकदम सानो डेल्टा हुँदा के हुन पर्यो? F of x र l बीचको डिस्टेन्स के हुनुपर्छ? एकदम सानो हुनु पर्यो, that is epsilon, र यो 0 भन्दा ठुलो हुनु पर्यो डिस्टेन्स। क्लियर छ नि कुरा? हेर्नु त, यक्स चाहिँ ए को नजिक जाँदा एफएक्स चाहिँ एल को नजिकै पुग्यो भने एललाई लिमिट भनिन्छ भन्नु र यक्स र ए बिचको डिस्टेन्स चाहिँ एकदम सानो हुँदा एफएक्स र एल बिचको डिस्टेन्स पनि एकदम सानो भयो भने यो कन्डिसनमा एललाई के भनिन्छ? लिमिट भनिन्छ। क्लियर छ कुरा? अब काहीँ काहीँ यही भाषालाई यसलाई अगाडि लेखेर यसलाई पछाडि लेखेको हुन्छ, नझुक्किनुहोस् नि फेरि, त्यो भनेको त्यहाँ पछाडि वेनेभर लेखेको हुन्छ कि यहाँ पछाडि के लेख्दै हुन्छ भने एफएक्स माइनस एल चाहिँ less than epsilon whenever यक्स माइनस ए चाहिँ लेस देन डेल्टा लेखेको हुन्छ हगि। यो भनेको यो भएपछि यो हुन्छ भने हो, वेनेभर भने जब यो हुन्छ अनि बल्ल यो हुन्छ भनेको हो। हामीले अगाडि यसलाई राख्यौँ, यो भयो भने यो हुन्छ भनेर इम्प्लाइज लेख्यौँ कुरो यो, ठिक छ। अब यो तपाईँले एकदम यो डेफिनेसन ख्याल गरेर पढ्नु पर्यो। अब यो लिमिटको डेफिनेसन भयो। अब तपाईँलाई वान साइडेड लिमिट भन्ने हुन्छ, एउटा लेफ्ट ह्यान्ड लिमिट भन्ने हुन्छ होइन, वान साइडेड लिमिट भन्ने हुन्छ कि एउटा, त्यो भनेको लेफ्ट ह्यान्ड लिमिट र right hand limit, left hand limit र राइट ह्यान्ड लिमिट भन्ने हुन्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई वान साइडेड लिमिट भनिन्छ, यो दुइटैलाई टु साइडेड लिमिट भनिन्छ। सो हामीले यो दुइटै चिज चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै अब राइट ह्यान्ड लिमिट भनेको के भन्नु त ल? तपाईँलाई एकछिन यो डेफिनेसनलाई म अझै अलिकति चाहिँ नि थोरै एक्सपान्ड गर्छु, त्यसपछि तपाईँलाई अलिक सजिलो हुन्छ। हेर्नु ल, एकचोटि यो इन्टरभललाई, यो यसलाई इन्टरभलमा लेखौँ न, यसलाई यति यो चिजलाई इन्टरभलमा लेखौँ ल। जस्तो इन्टरभलमा लेख्दा, यसलाई इन्टरभलमा लेख्दाखेरि के हुन्छ भनेदेखि ल मान्नुहोस् यक्स माइनस ए चाहिँ लेस देन डेल्टा। अब हामीले चाहिँ नि एउटा रियल नम्बरको प्रोपर्टिजमा यो मोडुलसलाई इन्टरभलमा कसरी लाने गरेको थियो? यसको अर्थ माइनस डेल्टादेखि यक्स माइनस ए को भ्यालु प्लस डेल्टा बिचमा हुन्छ। मिलो कुरो भन्नु त, मिल्यो मिलेन? मिल्यो, किनभने हामीले modulus of x less than a भयो भने यक्सको भ्यालु माइनस ए र ए को बिचमा हुन्छ भनेर पढायो नि। अब ए जोडिदिनु त सबैतिर ए जोड्यो भने ए माइनस डेल्टा बिचमा यक्स ए काट्यो र ए प्लस डेल्टा ए जोडेको। यो भनेको त यक्सको भ्यालु कसको बिचमा छ? ए माइनस डेल्टादेखि ए प्लस डेल्टाको बिचमा छ भने न हो, ओपन इन्टरभल कि होइन?
हो।
हो।
ल हेर्नुहोस् है ध्यान दिएर, यही डेफिनेसन अब कस्तो बन्छ? यक्सको भ्यालु ए माइनस डेल्टादेखि ए प्लस डेल्टाको ओपन इन्टरभलभित्र हुँदा यसलाई पनि चेन्ज गर्नुभयो भने केमा जान्छ यो? यसलाई चेन्ज गर्नुभयो भने एफएक्सको भ्यालु कसको बिचमा पर्छ?
एल
एल माइनस एप्साइलनदेखि एल प्लस एप्साइलनको इन्टरभलमा पर्छ।
L plus F.
ल हेर्नुहोस्, अब इन्टरभलमा जानु ल, अब इन्टरभलमा जानुहोस्। इन्टरभलमा जानुभयो भने लिमिटको डेफिनेसन कहाँ चेन्ज भयो त भन्दा यक्सको भ्यालु ए माइनस डेल्टादेखि ए प्लस डेल्टाको बिचमा पर्दा एफएक्सको भ्यालु एल माइनस एप्साइलनदेखि एल प्लस एप्साइलनको बिचमा पर्नु पर्यो। यस्तो भयो भने यसलाई लिमिट भनिन्छ। अब लेफ्ट ह्यान्ड लिमिट भने अघि हामीले यतापट्टि हेर्दा लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ यक्सको भ्यालु कतापट्टि लिएको? लेफ्टपट्टि लिएको। कसको लेफ्टपट्टि? ए को लेफ्टपट्टि। ए भन्ने जुन पोइन्टमा लिमिट हेरिराखेका छौँ अथवा अहिले हामीले यहाँ टू हेऱ्यौँ, टू भनेको ए हो। ए को लेफ्टपट्टि चाहिँ नि यक्सको भ्यालु लिएर हेरे त हो नि। राइट ह्यान्ड भनेको ए भन्ने जुन नम्बर छ त्यसको राइटपट्टिको यक्स भ्यालु लिएर हेरे त हो नि। सो यहाँ पनि यक्सको भ्यालु लेफ्टपट्टि भनौँ भने कहाँबाट हेर्न पर्यो? ए minus डेल्टादेखि होइन तपाईँको एसम्म जाने हो बढीमा, किन बिचमा त ए छ, बिचमा ए छ, यहाँ ए माइनस डेल्टा भयो, यता ए प्लस डेल्टा भयो।
A minus
यक्स भने चाहिँ यही बिचबाट लिने हो, ए को नजिक लिने हो, यहाँदेखि यहाँसम्म सबै यक्स भयो क्या यो। अब ए माइनस डेल्टादेखि एसम्मको यक्स भ्यालु लिएर हामीले एफएक्स हेऱ्यौँ भने त्यो बेलामा लेफ्ट ह्यान्ड लिमिट, अनि यतापट्टिको यक्स लिएर एफएक्स हेऱ्यौँ भने त्यो बेलामा right hand limit. So A minus डेल्टादेखि एसम्म यक्सको भ्यालु लिएर एफएक्स हेऱ्यौँ भने लेफ्ट ह्यान्ड लिमिट हुने रहेछ। अनि एदेखि ए प्लस डेल्टासम्मको यक्स लिएर हेऱ्यौँ भने राइट ह्यान्ड लिमिट हुने रहेछ। हो, यसैलाई हामी अब वान साइडेड लिमिट भनेर यहाँ हिसाब गर्दैछौँ। लेफ्ट ह्यान्ड लिमिट भनेको के हो भन्दा सिम्पल छ, एकदम सिम्पल छ। जस्तै यक्सको भ्यालु लेफ्टतिरबाट लिने भने त्यति हो फरक अरू केही छैन। सिधा लेख्नुहोस्, a number L is said to be Limit of fx if limit of fx if for given, अब यहाँ लेफ्ट ह्यान्ड लिमिट हो है, खास लिमिटको अहिले अर्थ हामीले टाउका लेफ्ट ह्यान्ड लेखेको भएर लेफ्टतिर भएर, if for given epsilon greater than 0 there exist delta greater than 0 such that fx minus L को डिस्टेन्स लेस देन एप्सिलोन नै हुन्छ कुन बेलामा त भन्दा when ever x को भ्यालु हामीले a minus डेल्टादेखि x को भ्यालु a को बिचमा लिँदा। ल हेर्नुहोस्, सकियो। लेफ्ट ह्यान्ड लिमिट भनेको यो। त्यस्तै राइट ह्यान्ड लिमिट भनौँ भने x को भ्यालु कतापट्टि लिने? यही चिजलाई फेरि यसरी लेख्न पनि मिल्छ है, यही चिजलाई यसरी लेख्न पनि मिल्छ। हेर्नुहोस् है, x belongs to a minus delta to a हुँदा implies fx belongs to L minus epsilon to L plus epsilon को इन्टरभल। यही चिजलाई यसरी लेख्न मिल्छ, अथवा फेरि यही चिजलाई x को भ्यालु चाहिँ तपाईँको a minus डेल्टादेखि x को भ्यालु a सम्मको लिँदा fx चाहिँ L minus एप्सिलोनदेखि fx चाहिँ L plus एप्सिलोनको बिचमा पऱ्यो भने यो सबै एउटै हो क्या, यो कुराहरू सबै। खैर यो लेख्दै भयो है, यो लेफ्ट ह्यान्ड लिमिट भयो। राइट ह्यान्ड लिमिट भन्यो भने के गर्ने? यक्सको भ्यालु राइटतिर लिने। राइटतिर भनेको कता हो? एदेखि ए प्लस डेल्टातिर जाने। यो ग्याप चाहिँ डेल्टा भयो, डिस्टेन्स एदेखि ए प्लस डेल्टातिर जाने, त्यति हो। अब राइट ह्यान्ड लिमिट भनौँ भने चाहिँ a number L is said to be right hand limit of f of x as x tends to a if for given epsilon greater than 0 there exists delta greater than 0 such that fx minus L को distance less than epsilon हुन्छ कुन बेलामा त भन्दा whenever x को भ्यालु a देखि a plus delta को बिचमा पर्दा। Finished. This is called right hand limit. अब लिमिट एक्जिस्ट कुन बेलामा फङ्सनको लिमिट एक्जिस्ट गर्छ भनौँ भने the limit of function exist if and only if the limit of function exists if and only if left hand limit is equals to left hand limit is equals to right hand limit. दुईटा लिमिटहरू बराबर भयो भने मात्र लिमिट एक्जिस्ट गर्छ फङ्सनको, नत्र गर्दैन। त्यसरी बुझ्नु पर्यो, ठिक छ। अब यसको डिनोटेसन हेर्नुहोस्। अब सिम्बोलमा हामी कसरी लेख्छौँ भने सिम्बोल चाहिँ लेफ्ट ह्यान्ड लिमिटलाई कसरी लेख्छौँ हामी भन्दा left hand limit of f of x as x tends to a, यसलाई सिम्बोलमा यसरी लेखिन्छ। यसको सिम्बोलाइजेसन भनेको limit x tends to a minus f of x is equals to L एउटा। अर्को तपाईँको लेफ्ट ह्यान्ड लिमिट होइन त, लेफ्ट ह्यान्ड लिमिट भन्दाखेरि अर्को चाहिँ ए माइनस जिरो लेख्ने चलन पनि छ है। F a minus zero is equals to L। अर्को limit x tends to a minus zero भन्ने राखेर f of x is equals to L, यस्तो सिम्बोलाइज हुन्छ। त्यस्तै राइट ह्यान्ड लिमिट भनौँ भने माइनसको ठाउँमा के लेख्ने? Limit x tends to a plus भन्ने f of x is equals to L, अनि f a plus zero is equals to L पनि लेख्ने चलन हुन्छ। Zero limit x tends to a plus zero नै भनेर यहीँ लेखेर f of x is equals to L लेख्ने चलन पनि हुन्छ, ठिक छ।
दुईटै लिमिट इक्वल भयो भने बल्ल फङ्सनको लिमिट के हुन्छ? एक्जिस्टेन्स गर्छ। ल क्लियर यो हो है, यो माथि सबभन्दा पहिलो डेफिनेसन चाहिँ यो माथिको है, यो मुख्य डेफिनेसन यो। अब लेफ्ट र राइट भनौँ भने तलको दुईटा भइहाल्यो। सो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भयो भने मात्रै फङ्सनको लिमिट एक्जिस्ट गर्छ, नत्र गर्दैन। सो थ्योरम नम्बर 1 त्यही छ, हेर्नु त। थ्योरम नम्बर 1 ले के भनेको छ तपाईँहरूको? थ्योरम नम्बर 1 हेर्नुभयो, के छ भन्नु त?
Let f be defined on a deleted neighborhood of C.
हो, जोस् अहिले मैले लेखेकै थ्योरम हो नि, उतो लिमिट एक्जिस्ट भन्ने थ्योरम हो कि हेर्नु त्यहाँ।
हुने भनेर भने लास्टमा त्यही नै भने हजुर।
हो।
हो।
ल यो थ्योरम तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ सक्नुहुन्न?
सकिन्छ होला सर। गरी ट्राई गर्छौँ।
डेफिनेसन लगाइदिने, फुत्त लेखिदिने हो। डेफिनेसन लेखेर फुत्त गरिदिने हो कि त्यहाँ के पनि छैन, हेर्नु त राम्रोसँग। ल यहाँ के भनेको छ थ्योरमले भने डिलिटेड नेबरहुड भने चाहिँ कस्तो नेबरहुड हो? त्यो सी बाहेक सी भन्दा अन्त चाहिँ ऊ हुने भने डिफाइन हुने। Let f be defined on the deleted neighborhood, f be defined on deleted neighborhood of C. C को ठाउँमा हामीले ए लिइरहेछौँ होइन यहाँ अहिले। Then त्यसो हो भने लिमिट एक्जिस्ट गर्छ यो x tends to C मा, exists and equals to L, and equals to L if and only if भन्दै है साथी हो। If and only if भनेको if and only if both left hand limit and right hand limit exists and are equal to L. F C minus 0 left hand limit and F C plus 0 right hand limit both exist हुन पर्यो and equals to L, अनि L सँग इक्वल हुन पर्यो भनेको छ। हेर्नु त अब यसको प्रुफमा सिम्पल छ। पहिला के लियौँ भने लेट, ल मानौँ न त limit x tends to c f of x is equals to L हुन्छ भनेर मानौँ। के प्रुफ गरौँ त अब भन्दा दुवै limit left hand limit right hand limit f c minus 0 and f c plus 0 exist हुन्छ, both exist and equals to L हुन्छ भनेर प्रुफ गरौँ पहिलो खण्डमा है। त्यसको लागि यो लिमिट चाहिँ नि यल हो भनेपछि बाई डेफिनेसन के हुन्छ? बाई डेफिनेसन हामीले त यो मान्यौँ नि त, यो माथिको फङ्सनको लिमिट यल छ सीमा भनेपछि डेफिनेसनले के भन्छ? For given epsilon greater than 0 there exist delta greater than 0 such that fx minus L को मोडुलस लेस देन एप्साइलन whenever कुन बेलामा त x minus c को मोडुलस लेस देन डेल्टा हुँदा। यसको अर्थ के हो त भनेदेखि यसको अर्थ fx minus L चाहिँ नि लेस देन एप्साइलन whenever एकपटक चाहिँ नि x minus एकपटक के हुने भयो भनेदेखि यहाँ दुईटा कुरा छ नि त। यो त के यसले के भन्छ, यसले चाहिँ नि x को भ्यालु c minus डेल्टादेखि सी प्लस डेल्टा बिचमा हुन्छ भन्छ। यो भन्नु र यो भन्नु एउटै हो। यसको अर्थ के हो त भन्दा this implies fx minus एप्सालोनको modulus less than epsilon whenever एकपटक सी र सी माइनस डेल्टाको बिचमा यक्स हुनु पर्यो। यो दुईटा बिचमा छ भन्नुको अर्थ त सी माइनस डेल्टा र सीको बिचमा पनि छ एन्ड यक्सको भ्यालु चाहिँ सी के अरे सी र सी प्लस डेल्टाको बिचमा पनि त छ नि, कि छैन? यसले के भन्नु हेर्नु त, यसले भनेको सी माइनस डेल्टादेखि सी प्लस डेल्टाको बिचमा छ भनेपछि त एकचोटि बिचमा सी त छ त, बिचमा सी छ, यो डेल्टा डिस्टेन्स लिनुभयो, यता सी माइनस डेल्टा भयो, उता सी प्लस डेल्टा भयो होइन। अब यक्सको भ्यालु चाहिँ नि यो दुइटाको बिचमा छ, यहाँभित्र छ सबै, सी बाहेक यक्सको भ्यालु यहाँभित्र छ भन्नुको अर्थ एकचोटि यक्सको भ्यालु यहाँ पनि छ, एकचोटि यक्सको भ्यालु यहाँ नि छ भन्नु पाइँदैन। अनि यसले के भन्छ, यसले कुन लिमिट भन्छ? यसले लेफ्टतिर यक्सको भ्यालु लिँदाखेरि हुने यो कन्डिसनले कुन लिमिटलाई जनाउँछ? लेफ्टतिरको कन्डिसनले कुन लिमिटलाई जनाउँछ? लु हेर्नु है, तपाईँ डेफिनेसनै हेर्नु भएको छैन यार। तपाईँको यक्सको भ्यालु लेफ्टतिर लिँदा कता गयो खै? यक्सको भ्यालु लेफ्टतिर लिँदाखेरिको लिमिटलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्ने भने होइन, यही कन्डिसन छैन ठ्याक्कै। यस्तो भयो भने लेफ्ट ह्यान्ड लिमिट यल हुन्छ भने हो कि होइन? अब उसो भए यहाँ पनि के भयो, यो कन्डिसनले गर्दा लेफ्ट ह्यान्ड लिमिट कति हुने भयो? So left hand limit L भयो। फेरि यो कन्डिसनले गर्दा राइट ह्यान्ड लिमिट कति भयो? राइट ह्यान्ड लिमिट पनि यल भयो। This implies FC minus zero पनि यल भयो, एफसी प्लस जिरो पनि यल भयो। यही त प्रुफ गर्नु थियो, हेर्नु त। दस बोथ एक्जिस्ट पनि भयो, FC minus zero FC plus zero both exist and equals to L. Definition hit गर्ने, डेफिनेसन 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 लगाउने, डेफिनेसन लगाउने काम भइहाल्छ। त्यो डेफिनेसनलाई बेसरी लेख्ने घरमा गएर, अघि एमा लेखिया छ, यहाँ सीमा छ, फरक त्यति हो है, कुरा फरक त्यति, अरू केही छैन होइन। ल अब यसको कन्भर्समा के गर्ने भन्दा दुईटा hand limit, left hand limit right hand limit L छ भने अब फङ्सनको लिमिट पनि यल हुन्छ, प्रुफ गर्नुहोस् भनेको छ। यही डेफिनेसन लगाएर जाने, यहाँ एकचोटि डेल्टा वान लिने, एकचोटि डेल्टा टू लिने, दुईटालाई कम्बाइन गरेर डेल्टा लिने, डेल्टा लिएर यही कन्डिसनबाट फुत्त माथि जाने, फुत्त माथि जाने, ठ्याक्क भइहाल्छ। त्यो हामीले अगाडि गरिसकेका छौँ। सो यसको कन्भर्सली पाटो तपाईँहरूले गर्ने। ल एउटा इक्जाम्पल हेर्नुहोस्। मानौ तपाईँसँग फङ्सन चाहिँ नि मोड एक्स बाई एक्स भन्ने फङ्सन छ। अब मलाई भन्नुहोस् यो फङ्सनको limit zero zero x tends to जिरोमा, x tends to जिरोमा यसको लिमिट कति हुन्छ? अब मोड एक्स भन्ने फङ्सन तपाईँले हेर्नुभयो भने मोड एक्स भनेको दुईटा भ्यालु हुन्छ। एकचोटि यसले यक्सै दिन्छ, यक्सको भ्यालु जिरोभन्दा ठुलो हुँदा र बराबर हुँदा, अर्कोचोटि यसले माइनस एक्स दिन्छ जिरोभन्दा सानो भएमा। भनेपछि त जिरोको लेफ्टतिरको भ्यालु लिँदा मोड एक्स भनेको कति रहेछ? When यक्सको भ्यालु जिरोको लेफ्टतिर हुन्छ त्यो बेलामा मोड एक्स भनेको के हुन्छ? जिरोको लेफ्टतिर लिँदा मोड एक्स कति लिनु पर्यो? जिरोभन्दा लेफ्टतिर हुँदा मोड एक्सको भ्यालु के हुँदो रहेछ? माइनस एक्स हुँदो रहेछ। अनि यक्सको भ्यालु जिरोको राइटतिर गयो भने मोड एक्सको भ्यालु प्लस एक्स हुँदो रहेछ।
प्लस।
हो त्यसैले यहाँनिर अब तपाईँले limit x tends to zero त जिरो, कता जिरो भन्दाखेरि लेफ्टतिर जिरो होइन, जिरो माइनस, अथवा यसलाई तपाईँले जिरो माइनसले अर्को भाषामा लेख्ने हो भने यस्तो लेख्ने मिल्छ, limit x tends to zero minus zero गरे पनि हुन्छ। एफ अफ एक्स बराबर अघि ए माइनस जिरो गरे होइन, ए भने यही त हो नि जिरो। अथवा यसलाई हामीले एफ A minus zero, zero minus zero पनि लेख्न मिल्छ, बराबर यो भयो। अब लेफ्टतिर लिँदाखेरि मोड एक्सको ठाउँमा के लेख्ने हो? माइनस एक्स लेख्ने। माइनस एक्स अपन एक्स कति आयो? माइनस वान, सक्यो। Limit x tends to zero minus zero minus one, finished, cancel भयो, माइनस वान भयो। फेरि राइटतिर जानुभयो भने जिरो प्लस जिरो, राइटतिर जाँदाखेरि मोड एक्सको ठाउँमा के लिने हो? प्लस एक्स, कति आयो? वान आयो। दुइटै लिमिट बराबर आयो? आयो कि आएन? आएन। आएन भने के हुँदैन? Thus limit does not exist. Limit of f x does not exist at x tends to zero. जिरोमा चाहिँ एक्जिस्ट गर्दो रहेछ, लिमिट हुँदैन, मान्दैन भन्यो यसले है। अर्को पनि छ तपाईँ किताबमा 3 नम्बरको इक्जाम्पल त्यस्तै छ, गरेर हेरेर गर्नु ल। 3 नम्बरको इक्जाम्पलमा लेफ्टतिर भनौँ भने माइनस राख्ने, राइटतिर भनौँ भने त्यो मोडुलसको ठाउँमा प्लस राखिदिने, मोडुलसको भ्यालु प्लस राखेर कुरु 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 हिसाब गर्ने, खेल खतम है। यो हामीले क्या क्यालकुलसमा नि गरेको, अर्को प्लस टूमा नि पढेको, सबै गरेको, सर एकचोटि हेर्नु होला। अब नेक्स्ट डे हामी यसको प्रोपर्टिजहरूको बारेमा हेर्छौँ। अहिले डेफिनेसन बेसरी पढ्नु होला, आज यति गरौँ।
हुन्छ सर।
डेफिनेसन चाहिँ बेसरी पढ्नु पर्यो, अहिलेको थ्योरम कम्प्लिट गर्नु पर्यो।
हुन्छ।